मर्निङ, नमस्ते, सेवा, welcome to back my another video. Long time no see. हाम्रो च्यानलमा कोही पनि अरे क्या। धेरै दिन पछाडि म तपाईँहरूको माझ आएको छु र मेरो छोरा पनि। भिडियो मैले कति भयो क्या नबनाएको, कति लगभग 9-10 दिनै भयो होला है। अनि आज चाहिँ क्या हामी कस्तो हावा चल्यो क्या, हेर्नु अगाडि हेर्नु, सबै फेरि पातहरू झरेको देखाउँछु ल। यहाँ हेर्नु न है, आज पनि हावा चलेर झन् छुट्टी भयो कि साथीहरू, अहिले एक्जाम सकेर छुट्टी भएको छ नि त, झन् बिजी क्या। पहिला पहिला त बरु मम्मीहरूसँग ड्याडीहरूसँग अलिअलि मान्थ्यो होइन, अहिले त मान्नु छोडिरहेको छ क्या म भएर। अनि कस्तो क्या कोहीसँग मान्दैन है, अनि गाह्रो भएको छ, एकदम बिजी भइरहेको छ क्या मन, त्यही भएर भिडियोहरू पनि बनाउनु पाएको छुइनँ है सोचे जस्तो। अनि आज चाहिँ अब यसो बारी जाउँ न त, हाम्रो बारीको हालत के छ है। अब डेरी पनि भन्नुपर्दा अहिले हाम्रो घरमा चाहिँ एकदमै दुःख छाइरहेको छ क्या। किन भन्दाखेरि हाम्रो पर हाम्रो यहाँ तल नजिकै हुनुहुन्छ क्या मामा, मेरो सासु ममको भाइ। अनि उहाँ चाहिँ अहिले एकदमै सिरियस बिरामी हुनुहुन्छ। त्यो बिरामी चाहिँ के भन्दाखेरि डक्टरले GBS भन्दो रहेछ क्या त्यसलाई चाहिँ। त्यो चाहिँ एकदमै त्यो नसा सम्बन्धीको रहेछ, यस्तो यो घुँडादेखि तल नचल्ने अनि हात यस्तोहरू पनि नचल्ने क्या। तर त्यो चाहिँ सुई हान्नुपर्ने रहेछ क्या, त्यो चाहिँ 5वटा 6वटा डोज सुई हुँदो रहेछ, त्यो चाहिँ हान्नुपर्ने रहेछ होइन। अनि त्यहाँ चाहिँ अनि ड्याडी चाहिँ रुङ्नु जानुभएको छ क्या। अनि त्यही भएर अहिले हाम्रो घरमा कस्तो सबैजना बिजी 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 छौँ। अनि त्यही भएर आज चाहिँ हामी बारी जाँदैछौँ। बारी जाँदा पनि फेरि अहिले नानीले एउटा बारी जानुलाई पनि भिडियो बनाउनु पर्छ भनेर ए छोरा यस्तो गर्छ हेर्नु न, यस्तो छोरा यस्तो गर्छ, कसैको छोराले यसरी कपाल तानेर तिक्लु बनाउनु खोज्छ। ल अब हामी चाहिँ बारी जाने। अनि त्यही भएर हाम्रो ढोक एक हप्ता भयो होला हाम्रो मामा लानुभएको, अब डेरी ढोकै हुनुहुन्छ उहीँ। अनि त्यही भएर अनि भाइ कोहीसँग मान्दैन क्या मेरो छोरो, अनि कस्तो गाह्रो भइरहेछ क्या मलाई। त्यही भएर म भिडियो सोचे जस्तो बनाउनु पाएको छुइनँ। अब ठिकै छ, अब हेरौँ मेरो छोरा। अब हामी कहाँ जाने अरे भनिदेऊ त, कहाँ जाने हामी? बारी। मलाई छिरिक्क छोड्नु मान्दैन, बाबासँग पनि मान्दैन, कोहीसँग पनि मान्दैन। अनि मैले चाहिँ अहिले क्या मेरो फोन के अनि अर्को कुरा चाहिँ यो अहिले मेरो क्यामेरा अर्कै देख्नु भएको छ होला होइन साथीहरू। तपाईँहरू मेरो रेगुलर भ्युवर हुनुहुन्छ भने त तपाईँहरूले यो मेरो अर्कै देखिराख्नु भएको छ होला। मैले नयाँ फोन किनेको साथीहरू, नयाँ फोन किनेको छु। अनि त्यही भएर कस्तो राम्रो आइरहेको छ। तर राम्रो भन्नुको मतलब फेरि त्यस्तो होइन कि अनुहार राम्रो, अनुहार त त्यही हो फेरि होइन नि, कतिको त कहाँ छ त नि। अब हामी जाँदैछौँ है सुँगुरलाई चारो लगेर। अब हामी चारो लगेर टुई टुई बारी जान्छौँ, बारी खन्नुको लागि साथीहरू। मेरो आमा चाहिँ अगाडि अगाडि लाग्यो। अब हामी जाँदैछौँ है बारी छोरो बोकेर। यो छोरो त मेरो पुच्छरै भइसक्यो हौ। एकछिन पर बस भन्दा पनि मान्दैन। ए अब हामी चाहिँ हाम्रो बारी गएको है। नानाले देखाउनु त्यो पिरालो चाहिँ देखाउनु नि त। हामी पिरालो पनि रोप्छौँ, बिउ हो क्या, देखाइसक्यौ नदेखाउनु। अनि नाना फेरि हाम्रो नाना त्यस्तो भिडियोमा आउन चाहनुहुन्न क्या।
चाहेकै हो, आफै हो, फोटो मात्रै आएछ।
यो अनुहार साँच्ची हो, उजाडिएको बारी हेर त, डेरी नभएपछि त यो पनि कस्तो उजाड उजाड पो देखिँदो रहेछ हौ यो बारीहरू पनि। हाम्रो पछाडि चाहिँ भाइहरूको फुटबल खेल्दैछ क्या। यो मैले हाम्रो बारीको त अस्ति नै मैले भिडियो बनाइसकेको छु क्या। के कस्तो साथीहरू, काँडाले घोच्छ है नजाइ लडी लडी, तर कहाँ अहिले काँडाले घोच्छ नि फेरि। ए हाम्रो एउटा सुँगुर छ, सुँगुरको नाममा दुईवटा थियो, एउटा त अस्ति कटिङ हानिसकेको हामीले नै, अब एउटा चाहिँ यसको पनि कहिले पालो आउँछ। ल यही छ है साथीहरू मेरो न्यू मोबाइलबाट न्यू भ्लग त भन्दिनँ, ओल्ड भ्लग, तर न्यू फोनबाटै। अहिले हाम्रो नानाले चाहिँ यति खन्नु भएको रहेछ क्या हिजो, अब मेरो खन्नुपर्ने चाहिँ यति बाँकी रहेछ होइन।
अब डेडी हुँदा चाहिँ सजिलो हुन्थ्यो है, डेडीले डुङ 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 खन्नुहुन्थ्यो, हामीलाई के छ बारीमा भनेर पनि अत्तो पत्तो हुँदैन थियो। तर अहिले डेडी त छैन नि त, अहिले एक हप्ता भइसक्यो hospital to home, hospital to home. नानी काराले घोच्छ। टुकुसे।
के गर्दैछ?
टुकुसे आइज है। के अरे?
खाएर साग फर्काएर सुत्नु जस्तो सजिलो हुन्छ त। तपाईँ पोहोरको साल बाहिर हुँदा कसले खुवाउने सबै? म आएर। सोध्नु त।
साथीहरू, अब फाइनली सक्यो। यसले हेर न, यसले दियो। ऊ हेर त, नगर है, त्यहाँ नगर है। यहाँ छोड है, चुप लागेर बस है। ए आया, मोमोलाई यसरी कुट्छ? अहिले फुटाइन्छ हौ मोबाइल। अहिले चाहिँ फाइनली सकिसकेको छु है साथीहरू, मेरो भागको खनेर। नाना मुलाले अस्ति एक दिन दुई दिन लाएर यति खनेछ, मैले 5 मिनटमा डाङडुङ उडाइदिएँ।
हेर्नु चाहिँ हाम्रो घरमा आउनु होला है।
My son is crying. Oh, ए, च्याउनु नाना, च्याउनु।
पानी पर्छ होला आज यार।
पानी हाल्यो, खोइ त पानी कहाँ? त्यहाँ न, त्यहाँ न, त्यहाँ न, त्यो बाटो भएको होइन। ल आइज, ल आइज।
आज पानी परेर हो नि मुला। पानी हाल्नै पर्दैन।
खोइ त पानी नाना, कहाँ छ?
कम त बटारेर आएन कि बा।
त्यो त ठिकै छ त। खोइ त पानी छैन त।
पानी पर्यो त।
परेको हौ। यो पक्र, यो पक्र त, म पानी हाल्छु, पानी लिएर आउँछु ल, यहाँ पक्र त। पानी लिएर आउँछु है, यहाँ बसिराख है। पानी। पानी ला भनेको साथीहरू, पानी खोइ हौ, अन गरेको भएन, कहाँ अल्झ्यो कि क्या हो। अब पानी लाएन, स्टिल हाम्रो नाना चाहिँ वर्किङ है। अब मैले चाहिँ नानीले गर्दा मलाई नानीले दिएन पनि, प्लस मैले काम सकेँ है। अब सो अब हामी चाहिँ ब्याक हुन्छौँ, घर जान्छु। मेरो छोराको हालत कस्तो भइसक्यो यहाँनिर बिचरा। अब त जाडो पनि भयो कि बा।
हामी चाहिँ नानालाई छोडेर आएको क्या, किनभने मेरो नानीले ल्याङ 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 गऱ्यो क्या, अनि त्यही भएर नानालाई चाहिँ हामीले छोडेर आएको, छोरो र म है। अनि यो कस्तो धुस्री फुस्री भएको थियो नि त, अनि यसको मैले चाहिँ मजाले हात खुट्टा मुख अनुहार एकदमै मजाले धोइदिइसकेको छु। अनि म पनि मेरो धुन्छु, पहिला यसको धुन्छु भनेर सोचेको थिएँ है। अब म मेरो एक्सपिरियन्स सेयर गर्नु त अब एउटा लामो भिडियो नै चाहिन्छ क्या मलाई। मेरो नानी फर्स्ट टाइम, मेरो फर्स्ट बेबी हो नि त, अनि एकदमै गाह्रो हुँदो रहेछ क्या हुर्काउनु। पहिला त बाजे कोक्पाहरू घरमा हुँदाखेरि चाहिँ बाजे, हामी चाहिँ चामलिङ भाषामा बाजेलाई कोक्पा भन्छौँ क्या। अनि मैले चाहिँ यसको कोक्पा, मेरो चाहिँ ससुराबा क्या, उहाँ हुँदा त चाहिँ एकदमै मजाले मान्थ्यो, अनि अलिकति फ्यामिलियर भयो जस्तो लाग्थ्यो क्या, सबैसँग मिल्थ्यो नि त यो। अहिले चाहिँ कोक्पा हाम्रो मामा, अघि पनि मैले भने अगाडि बिरामी हुनु पऱ्यो, एक हप्ता भयो क्या रोक्नु जानुभएको। अनि यो त कोहीसँग मान्दैन क्या, मैसँग मात्र टाँसेको टाँसेको, मलाई खानु जाँदा पनि पछ्याउने, हग्नु जाँदा पनि पछ्याउने, एकदम गाह्रो बनाएको छ क्या अहिले चाहिँ मलाई। किन हो किन खोइ के भएर हो है, बा मेरो नानी मात्रै यस्तो हो कि बा मैले यसलाई सिकाउनु नजानेको हो कि होइन, पुच्छर क्या यता गयो मलाई नै, उता गयो मलाई नै, आइज न भन्छ, कोहीसँग मान्दैन। फेरि म अरूको नानी चाहिँ देख्छु कस्तो मजाले अरूसँग मानिरहेको हुन्छ, खेलिरहेको हुन्छ। अब है, अब खाने बेला मात्र आमाहरू खोज्ने क्या, के भएको होला? Thank you.